तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु यो एक चिज कतै भेटिए नछोड्नुस्, घर ल्याइहाल्नुहोस्। कुन एक चिज हो त कतै भेटिन्छ भने नछोड्नुहोस्, तर भेट्न चाहिँ अत्याधिकै गाह्रो हुन्छ है। भाग्यमानीले मात्र भेट्छ यो एक चिजको सन्दर्भ। जसरी यो अति महत्त्वपूर्ण र बहुमूल्य विषयको कुरा गर्दैछु आज, अति नै बहुमूल्य विषयवस्तु हो यो। जसरी कस्तुरी मृग भन्छौँ, कस्तुरी मृगको नाभिमा कस्तुरी हुन्छ, त्यसै गरी गाईसँग पनि गौमाता भनेर जसलाई हामीले लक्ष्मीका रूपमा पुज्छौँ, गाईमा पनि एउटा मणि हुन्छ जसलाई गोरोचन भनिन्छ। गाईको निधारमा एउटा मणि हुन्छ जसलाई हामी गोरोचन भन्दछौँ। यो पहेँलो प्रकृतिको हुन्छ। गाईको शिरमा विशेष त पित्त हुन्छ, यो पित्त नै हो, विशेष त गोरोचन भन्दछौँ, पहेँलो प्रकृतिको हुन्छ, यसलाई गोरोचन भनिन्छ। कसै कसैले गौलोचन पनि भन्छन्, यही नै हो त्यो चिज। तर यो गाईको पित्त हो जुन शिरमा हुन्छ, बुझ्नु होला है। गोलो प्रकृतिको पनि हुनसक्छ, चेप्टो प्रकृतिको पनि हुनसक्छ, त्रिकोणात्मक पनि हुनसक्छ र लामो प्रकृतिको पनि हुनसक्छ, फरक प्रकृतिको हुनसक्छ। तर त्यो गोरोचन भाग्यमानीले मात्र भेट्छ, जो पाए त्यसले भेट्ने त प्रश्नै उठ्दैन। यो अत्यन्त भाग्यमानी, अत्यन्त बलशाली भाग्यमानीले मात्र भेट्छ, बुझ्नु होला है। अब यो भेटियो भने यसले पार्ने प्रभाव के हुन्छ र यसले कसरी प्रयोगमा ल्याउन सकिन्छ त यो गोरोचन? किनभने तपाईँ भाग्यमानी हुनुहुन्छ भने चाहिँ फेरि नभेटिने भन्ने अर्थ रहँदैन। धेरै मानिसहरूसँग छ, सिद्ध योगीहरूसँग छ र केही गाउँघरतिर कोही व्यक्तिसँग हुनसक्छ यो। कुनै बेला गाईले झार्छ यो चिज र त्यही बेला टिप्न सकियो, त्यही बेला निकाल्न सकियो भने प्रबल भाग्यमानी बनाउँदै लान्छ यो चिजले। यो चिजको दिव्य प्रयोगहरू पनि छन्, दिव्य प्रयोगको विषयमा म कुरा गर्छु। यदि कसैले यो गोरोचन भेट्यो भने बुझ्नुहोस् कि यो गोरोचनले मालामाल बनाउँछ। पहिला यो विशेष त मैन जस्तो पिलपिलाउँदो प्रकृतिको हुन्छ, मुलायम हुन्छ। जब यो बाहिरी वातावरणमा प्रवेश गर्छ त्यसपछि यो ठोस बन्छ। यो गोरोचन विशेष त भेटियो यदि भने बुझ्नुहोस् कि अमङ्गल दूर हुन्छ। त्यही कारणले गर्दा यसलाई मङ्गला पनि भनिन्छ, शिवा पनि भनिन्छ, किनभने शुभ हुने भएर शिवा भनिन्छ। यो गोरोचनलाई गोपित पनि भनिन्छ, गाईको पित्त भएर गोपित भनिएको हो, बुझ्नु होला है। यसरी विभिन्न नाम छन्, दुर्लभ छ यो। यदि तपाईँले भेट्नुहुन्छ भने बुझ्नुहोस् कि तपाईँ प्रबल भाग्यशाली। अब यदि भेटिन्छ र अब यसलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा वशीकरणका लागि पनि प्रयोग गर्न सक्नुहुन्छ, मुद्दा मामिला जित्नका लागि पनि प्रयोग गर्न सक्नुहुन्छ, धन कृति यश नाम कमाउनका लागि पनि, श्रीमान श्रीमती बीच मतभेद छ भने त्यो मतभेद मिलाउनका लागि पनि, स्वस्थ बलियो बनाउनका लागि पनि विविध प्रयोगहरू गर्न सकिन्छ यो गोरोचनको। आउनुहोस्, यदि गोरोचन तपाईँसँग भयो भने यसको प्रयोग कसरी गर्ने त, यो प्रयोगको सन्दर्भको विषयवस्तुलाई आज उठाउँछु। अति महत्त्वपूर्ण विषयवस्तु छ यो। एक चिज कतै भेटिए तुरुन्त घर ल्याइहाल्नुहोस्। सन्दर्भ यही हो, विषय र वस्तु यही हो। जस्तो यो गोरोचन त छ तपाईँसँग, अब यसलाई प्रयोगमा कसरी ल्याउनु त? कसैलाई वशीकरण गर्नु पर्यो, कसैलेलाई भनेको मान्य बनाउनु पर्यो, अथवा कसैलाई श्रीमान श्रीमती बीचै मतभेद भइरहेको छ, श्रीमानलाई बसमा राख्न चाहनुहुन्छ अथवा श्रीमतीलाई बसमा राख्न चाहनुहुन्छ, अथवा घरमा, अफिसमा अथवा समाजमा कसैलाई बसमा राख्न चाहनुहुन्छ, यो वशीकरणका लागि मन्त्र मुग्ध पार्नका लागि पनि गोरोचनको प्रयोग। प्रतिदिन गोरोचनलाई घोटेर निधारमा लगाउनुहोस्, टीका अथवा तिलक बनाएर लाएर हिँड्नुहोस्। जो व्यक्तिसँग तपाईँ कुरा गर्नुहुन्छ, जसको नजर तपाईँको निधारमा पर्छ, त्यो व्यक्ति वशीभूत हुन्छ तपाईँसँग। तपाईँले जे जे भन्यो त्यही त्यही गर्न थाल्छ। यो वशीकरणका लागि प्रयोग गर्न सकिन्छ। अब धन बढाउनका लागि विशेष त गोरोचनलाई तिजोरीमा राख्नुहोस्। जहाँ तपाईँ पैसा राख्नुहुन्छ, पैसा राख्ने गल्ला छ, त्यहाँ राख्नुहुन्छ भने विशेष त 2 गुणा धन बढाइदिन्छ, 2 गुणा धन तपाईँको बढाइदिन्छ। धन वृद्धिका लागि पनि अत्यावश्यक हुन्छ यो विशेष त गोरोचन। तर प्राप्त गर्नलाई गाह्रो, मैले भनिहालेँ, बेला बेलामा तपाईँले धूप दीप भन्ने देखाउनु होला यो गोरोचनलाई। बेला बेलामा धूप दीप अथवा प्रतिदिन धूप दीप चाहिँ देखाउनु होला। अब सदा मङ्गल गराउँछ यसले। विशेष त तपाईँले घाँटीमा बुट्टी बनाएर लाउनुहुन्छ भने चाँदीको बुट्टी भयो एउटा ताबिज, त्यसमा बनाएर भरेर यो गोरोचनलाई भरेर राख्नुहुन्छ, सदा मङ्गल भइरहन्छ, अमङ्गल कहिले पनि हुँदैन। दुर्घटना यस्तो चिजहरूबाट, अमङ्गलबाट तपाईँलाई जोगाइरहन्छ, माङ्गलिक क्रियाकलाप मात्र गराइरहन्छ। यदि ग्रहदोष छ तपाईँको जीवनमा, ग्रहले एकदमै गाह्रो बनाएको छ भने नित्य धारण गर्नुहोस् बुटी बनाएर। कुनै पनि प्रकृतिका राहु, केतु, शनि जस्ता खराब ग्रहले पनि शुभ फल दिन थाल्नेछन्।
बुझ्नु होला, 9वटा ग्रहहरू वशमा पर्नेछन्। बुझ्नु होला, यसरी प्रयोगमा ल्याउन सक्नुहुन्छ तपाईले गोरोचनलाई। अब यसै गरी गोरोचनको अर्को प्रयोग भनेको एकदमै दुब्लो पातलो कोही व्यक्ति छ, दुब्लो पातलो कोही व्यक्ति छ, त्यो व्यक्ति मोटाउनै सकेन, अनगिन्ती उपचार र औषधि गर्दा पनि, अनगिन्ती प्रयास गर्दा पनि मान्छे मोटाउन सकेन, हृष्टपुष्ट हुन सकेन, यस्तो अवस्था हो भने गोरोचनलाई यो 4 भाग लगाउनुहोस्। 4 जौ बराबरको गोरोचन बनाउनुहोस् भनेको 4वटा जौ बराबरको 4 भाग लगाउनुहोस्। गोरोचनलाई सानो टुक्रा टुक्रा बनाउनुहोस् र बदामसँग मिसाएर 20 दिनसम्म प्रयोग गर्ने, 20 दिनसम्म खाने हो, दिनको एक पटक भने बुझ्नुहोस् कि त्यो व्यक्ति तङ्ग्रिएर आउँछ, हृष्टपुष्ट भरिलो भएर आउँछ मित्र। यो गोरोचनको प्रयोगको सन्दर्भको विषय वस्तु। यसै गरी छारे रोग लागेको छ कुनै व्यक्तिलाई, छारे रोगले गर्दा अति नै ग्रसित भएको छ, बेला बेलामा मुर्छा पर्ने यस्तो प्रकृतिको व्यक्ति छ भने विशेष के गर्न सकिन्छ त भन्दा दुईवटा मासको दाल बराबर, दुईवटा मासको दाल बराबर गोरोचनलाई दुधमा मिसाएर बिहान र बेलुका खान दिने, बिहान र बेलुका सेवन गर्न दिने। बस यति काम गराउन सकियो भने त्यो व्यक्तिको छारे रोग बिस्तारै निको हुन्छ। बुझ्नु होला, बिहान र बेलुका दुईवटा मासको दाल बराबरको गोरोचन दुधमा मिसाएर खान दिने, बस यति सेवन गराउनुहुन्छ भने पनि त्यो व्यक्ति तङ्ग्रिँदै जानेछ, अवस्था राम्रो भएर जानेछ, छारे रोग यस्तो प्रकृतिको रोगहरू छन् भने निर्मूल भएर जानेछन्। विशेष त यो गोरोचनको प्रयोगको विषयमा सन्दर्भलाई आज जोडेको छु मित्र। विश्वभरबाट हेरेर साथ दिनुभएको छ, अति नै महत्त्वपूर्ण विषय वस्तु यो, अति नै दुर्लभ जानकारी तपाईँ माझ राखेको छु। फर एपोइन्टमेन्ट लेखिएको छ। फर एपोइन्टमेन्ट भनेको तपाईँको नाम दर्ता गराउने नम्बर हो। चिना टप्पन तपाईँ केही देखाउन चाहनुहुन्छ, समस्याहरू अनगिन्ती होलान् जीवनमा, अप्ठ्यारो साह्रो गाह्रो परिस्थिति छ, भनेको जस्तो जीवन भएन, अप्ठ्यारै अप्ठ्यारोमा बाँचिरहनु भएको छ, दुःखका पहाडहरू चढिरहनु भएको छ, अब त समाधान होला नि, दुःख मलाई मात्रै कति भन्ने तपाईँ सोचिरहनु भएको छ। हुन त नेपालमा बसिरहँदा विदेश जान पाए हुन्थ्यो भन्ने लाग्छ, तर विदेशबाट पनि धेरै फोन आउँछ मलाई, अनगिन्ती पीडामा हुनुहुन्छ। कर्म यो वर्म गए कर्मसँगै भनिन्छ नि, कर्म त साथमै लाने हो मानिसले, कसै कसैलाई मात्र विदेश फाप्ने हो, सबैलाई विदेश फाप्दैन। विदेश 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 भनेर हानिरहँदा पनि विदेशमा अप्ठ्यारो धेरै मित्रहरू पर्नुभएको छ। त्यो कारणले तपाईँ बाहिरै हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने पनि सामाजिक सञ्जालको माध्यमबाट हेर्ने वातावरणको विकास गर्न सकिन्छ। फर एपोइन्टमेन्ट लेखिएको छ भनेको नाम दर्ता गराउने नम्बर हो। चिना टिप्पण केही देखाउन चाहनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोस्। यो नाम दर्ता गराउने, नाम टिपाउने नम्बर हो। पक्कै पनि हेरेर साथ दिनुभयो, लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामी तपाईँबाट राख्छौँ। अर्को भिडियोमा तपाईँ र मेरो भेट हुन्छ। प्रेम शर्मा यतिखेर बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।